Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। हरेक बिहान पत्रपत्रिकाबाट समसामयिक जानकारीहरू म फेसबुकको पेजमा अपलोड गर्ने गरेको हुन्छु। तपाई हामीलाई फेसबुक स्मार्ट जीके भनेर सर्च गर्न सक्नुहुन्छ। साथै हामी इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ स्मार्ट जीके फर युबाट, @smartgk4uमा छौँ हामी इन्स्टाग्राममा। अब यो सुरु गर्दा यो भन्दा गोरखापत्रमा हरेक बुधबार ज्ञानसागर नाम गरेर एउटा टपिक आउँछ, जसमा विषयगत र वस्तुगत गरी एक पेजका हुन्छन्। सकेसम्म गोरखापत्र किनेर त्यसलाई सुरक्षित राख्नुहोला, पढ्नुहोला, लेखेर राख्नुहोला, प्र्याक्टिस पनि हुन्छ, जानकारी पनि हुन्छ। आइसिसीले हालै सार्वजनिक गरेको नयाँ वरीयता अनुसार टेस्ट क्रिकेटमा पहिलो स्थानमा रहेका खेलाडी को हुन्? भारतका विराट कोहली पहिलो स्थानमा रहेका छन्। यो नयाँ वरीयता अनुसार अस्ट्रेलियाका पूर्व कप्तान जुन थिए पहिला स्टिभ स्मिथलाई पन्छाउँदै कोहली नम्बर 1 मा पुगेका हुन्। आइसिसी टेस्ट र्याङ्किङमा दोस्रोदेखि 10औं स्थानसम्म हेर्दा Steve Smith, Joe Root, Kane Williamson, David Warner, Cheteshwar Pujara, Dimuth Karunaratne, Dinesh Chandimal, Dean Elgar तथा इडेन मार्क्रम रहेका छन्। यो सबै सम्झिनु पर्दैन, तपाईँले भारतका विराट कोहली नम्बर 1 मा छन् भनेर सम्झिनुहोस्, त्यो भएर पुग्यो। कसलाई पन्छायो त्यो पनि सम्झिनुहोस्, स्टिभ स्मिथ, त्यति भए पुग्छ, सबै पढ्नु पर्दैन, सबै याद राख्नु पर्दैन। पहिलोपल्ट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भयो नेपाल? पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा विक्रम सम्वत 2075 साउन 16 गते सहभागी भएको थियो। तदनुसार सन् 2018 अगस्त 1 मा साउन 16 मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो र पछि साउन 18 मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरी भयो। सोलार इम्पल्स 2 के हो? सोलार इम्पल्स 2 सौर्य ऊर्जाबाट चल्ने हवाई जहाज हो। जीवनको दुखद पक्ष के हो भने हामी चाँडै बुढो हुन्छौँ तर समझदार ढिला भन्ने विचारक को हुन्? Benjamin Franklin. योगशास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि। योगशास्त्रका प्रवर्तक पतञ्जलि हुन् भने आयुर्वेद शास्त्रका प्रवर्तक धन्वन्तरी हुन्। शारीरिक एवं मानसिक स्वास्थ्यका लागि श्वास प्रश्वासलाई ध्यानमा राखी गरिने व्यायाम योग सम्बन्धी शास्त्र नै योगशास्त्र हो। कृषि तथा विज्ञान विश्वविद्यालय देशले देशमा पहिलो विज्ञान केन्द्र कहाँ स्थापना गर्ने निर्णय गर्यो? दामन, मकवानपुर। नेपालमा सरकारद्वारा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रम सम्वत 2071 र 71देखि 80 सम्मलाई वन दशकको रूपमा घोषणा गरिएको छ। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा विक्रम सम्वत 2071 साउन 23 मा राष्ट्रपति कार्यालय परिसरमा कपुरको बिरुवा रोपी वन दशक 2071 देखि 2080 को औपचारिक थालनी गरिएको थियो। नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 कार्तिक 27 देखि वाइम्याक्स सेवा सुरुवात भएको हो। संयुक्त राज्य अमेरिका स्थित कुन संस्थाले प्रदान गरेको कम्ब्याक्ट कार्यक्रममा नेपाल परेको छ? Millennium challenge corporation. गरिबी निवारण अभियानमा सघाउने उद्देश्यका साथ गठित अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्जर्स कर्पोरेसन एमसीसीबाट बढी सहयोग पुँजी पाउने कम्ब्याक्ट सूचीमा नेपाल पर्न सफल भएको छ। सूचीमा पर्ने सुशासन, आर्थिक स्वतन्त्रता एवं नागरिकमाथि लगानी गर्ने लगायतका शर्त पूरा गरेको हुनुपर्छ। यस आधारमा नेपालको आर्थिक सुधार प्रजातान्त्रिक प्रक्रियालाई विश्वकै शक्तिशाली देश अमेरिकाले विश्वास गरेको मानिएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? दोलखा। नेपाल सरकारद्वारा घोषित 21वटा राष्ट्रिय गौरवका आयोजनामध्येको यो जलविद्युत आयोजना दोलखा जिल्लाको लामा बगर गाविस तामाकोशी नदीको उपल्लो खण्डमा पर्छ। मुलुकको विद्यमान विद्युत ऊर्जा सङ्कटको समाधानका लागि सञ्जीवनीको रूपमा यसलाई राखिएको छ र यो आयोजना कुल लागत अनुमान 35 अर्ब 29 करोडमा निर्माण हुने जनाइएको छ। प्रति युनिट विद्युत उत्पादन लागत हिसाबले देशमा हालसम्म निर्माण र अध्ययन भएका आयोजनामध्ये सबैभन्दा सस्तो हुने बताइएको छ चिलिमेपछि। अहिले चाहिँ चिलिमे रहेको छ सबैभन्दा सस्तो। नेपालको कुन ठाउँमा खुला कारागार निर्माण हुँदैछ? बाँकेमा। समाजसँग नजिक रहेर कैदीको आचरणमा सुधार ल्याउन तथा कैदबाट छुटेका व्यक्तिलाई समाजीकरणमा सहजता होस् भन्ने उद्देश्यले खुला कारागारको अवधारणा ल्याइएको हो। कारागार ऐन 2019 अनुसार 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेका कैदीलाई तोकिएको अधिकारीले खुला कारागारमा बस्ने अनुमति दिन सक्नेछन्। नेपालमा हाल कति प्रजातिका चरा संरक्षित सूचीमा सूचीकृत छन्? 9 प्रजातिका। नेपालमा हाल 27 प्रजातिका स्तनधारी वन्यजन्तु, 9 प्रजातिका चरा र 3 प्रजातिका सरीसृप संरक्षित सूचीमा सूचीकृत रहेका छन्। वन्यजन्तु सम्बन्धमा तर्जुमा गरिएको नयाँ ऐन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 खारेज गरेर नयाँ बन्ने ऐन अनुसार सबै प्रकृतिका वन्यजन्तु अब संरक्षित सूचीमा सूचीकृत हुने भएको छ। नेपालमा हालसम्म विभिन्न 212 प्रजातिका स्तनधारी वन्यजन्तु, 847 प्रजातिका चरा, 140 प्रजातिका सरीसृप तथा 55 प्रजातिका उभयचर अभिलेखमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 5 पल्ट मन्त्री परिषद विस्तार कहिले गरियो? पाँचौं पल्ट विक्रम सम्वत 2075 साउन 18 गते गरियो। विक्रम सम्वत 2074 फागुन 3 गते गरिएको थियो, फागुन 14 गते गरिएको थियो, चैत्र 2 गते गरिएको थियो र 75 ज्येष्ठ 18 र साउन 18 मा गरी 5 पल्ट मन्त्री परिषद विस्तार भइसकेको छ। यसैसँगै मन्त्री परिषदको संख्या 25 सदस्य बनेको छ। सर्वोच्च अदालतले अनलाइन तारेख सेवा कहिले सुरु गरेको हो? सर्वोच्च अदालतले अनलाइन तारेख सेवा विक्रम सम्वत 2071 मङ्सिर 14 गतेदेखि सुरुवात गरेको हो। सर्वोच्च अदालतमा दर्ता गरी तारेखमा बसेका मुद्दाका पक्षलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाएक पर्ने नजिकको जिल्ला अदालत वा पूर्ण अदालतबाट अनलाइन तारेख लिन सक्ने व्यवस्था गरिएको छ। तत्काल देशभर 31 जिल्ला अदालतमा तथा 9 पूर्णावेदन अदालतमा लागू गरिएको यो सेवा पश्चात तारेख पछि राजधानी आउनुपर्ने र अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणलाई राहत हुने भएको छ। यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल एसएमएसबाटै उपलब्ध हुने व्यवस्था गरिएको छ। सन् 2018 जुलाईमा जिम्बाब्वेमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजयी बन्ने उम्मेद्वार को हुन्? इमर्सन म्नाङ्गाग्वा। सत्तारूढ जानु पिएफ पार्टीबाट उम्मेदवार रहेका वर्तमान राष्ट्रपति म्नाङ्गाग्वा पुनः विजयी भएका हुन्। नेपालमा जैविक विविधता सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? चितवनमा। राणा शासन विरुद्ध सम्झौताविहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? शुक्रराज शास्त्री। शुक्रराजलाई विक्रम सम्वत 1997 माघ 10 गते मध्यरातमा काठमाडौँको टेकु पचलीमा राखी खरीको बोटमा झुन्ड्याई मृत्युदण्ड दिइएको थियो। यिनका बाबु माधवराज जोशीले छोराको फाँसीमा झुन्डिरहेको लासलाई हेरी स्याबास छोरा, तँ धन्य छस्, तैँले बाबुआमाको मात्र होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त तँ जस्तो हुनु भनी श्रद्धाञ्जली प्रकट गरेका थिए। आइएसबिएनको पुरा रूप के हो? International standard book number. विश्वमा पुस्तकहरूमा आइएसबिएन राख्ने चलन सन् 1966 देखि सुरु भएको हो। आइएसबिएन सन् 2007 अघिसम्म 10 अङ्कको हुने गरेकोमा सन् 2013 जनवरी 1 देखि 13 अङ्कको हुने गरेको छ। नेपालमा सन् 2000 जनवरी 26 देखि औपचारिक रूपमा आइएसबिएनको सुरुवात भएको हो। नेपालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले यो नम्बर प्रदान गर्दै आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था गरिएको छ? 5 वटा, बढीमा 21 वटा वडा हुने गर्छ। नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वटा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। मानव शरीरमा सबैभन्दा बढी किसिमका कार्य गर्ने अङ्ग कुन हुन्? कलेजोले सबैभन्दा बढी किसिमका कार्य गर्छन् मानव अङ्गमा। विकिरणबाट हुने ताप शक्तिको नोक्सानलाई नग्न मानेको अवस्थामा तातो वस्तुले गुमाएको ताप शक्तिको परिमाण चिसो वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाणसँग बराबर हुन्छ भन्ने तथ्यले केलाई बुझाउँछ? क्यालोरिमेट्री सिद्धान्त हो यो।
नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक एक जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति छ? 35। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। नेपालमा पहिलोपल्ट कलेजो प्रत्यारोपण गरिने व्यक्ति को हुन्? बलराम नागा। रिबा अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन चाहिँ विधासँग सम्बन्धित छ? इन्जिनियरिङ। नेपालमा जिन ब्याङ्किङ स्थापना कहिले भएको हो? विक्रम सम्वत 2067 असोज 21मा। नेपाल कृषि अनुसन्धान परिषद नार्कद्वारा जिन ब्याङ्क कृषि आनुवंशिक केन्द्र ललितपुरको खुमलटारमा स्थापना भएको। जिन ब्याङ्कको उद्घाटन राष्ट्रपति विक्रम सम्वत 2067 असोज 21मा भएको। जिन ब्याङ्कको स्थापनासँगै लोप हुन खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने भएको छ। ब्याङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउको भण्डारणको व्यवस्था मिलाइएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नर्वेको नाममा नर्गे मोन्टेस राखेको हो? प्लुटोको। नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ? विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। नेपालसँग दैत्य सम्बन्ध कायम हुने 161औं राष्ट्र कुन हो? रुवान्डा, सन् 2018 जुलाई 20। सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनी कायम गरिने भएको छ? 8वटा। हाल कायम 5वटा बाहिनीलाई बढाई 7वटा प्रदेशमा एक एक र उपत्यकामा थप एक गरी 8वटा बाहिनी बनाइने भएको छ। मन्त्री परिषदद्वारा सशस्त्र प्रहरी बलमा सङ्गठित पुनः संरचना सम्बन्धमा संक्षिप्त सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण 2075 स्वीकृत गरे पश्चात सशस्त्रमा पुनः संरचना थालिएको। नयाँ संरचनामा विद्यमान तालिम केन्द्र यथावत राखी सबै प्रदेशमा तालिम केन्द्र सञ्चालन गरिने, 38 अनाश्रित गुल्म बढाएर 56 बनाउने, 17 स्थानमा आश्रित गुल्म राखी सबै जिल्लामा सशस्त्र प्रहरी बल परिचालित गर्ने र 1 र 6 नम्बर प्रदेशमा रहेका क्षेत्रीय अस्पतालमा सबै प्रदेशमा विस्तार गर्न योजना रहेको। सशस्त्र प्रहरीको नयाँ व्यवस्था अनुसार अब एक एकजना नभई एकैपटक युनिट सरुवा हुने जनाइएको छ। हस् त, यसका साथै अरू भिडियो लिएर हामी उपस्थित हुनेछौँ। लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।